अहिले 10 वर्ष भइसक्यो यस्तो झोपडीमा बसेका छौँ हामी। निमोनियाले 5 जना मरिसक्यो यहाँ मान्छे।
कि त हामीले पाउँछ भन्न पर्यो कि पाउँदैन भन्न पर्यो। त्यो दुईवटामा एउटा फैसला गरिदिन सकिनँ।
खै राज्यले मागेर हामीले हाम्रो बस्ती चाहिँ राज्यलाई दिएको, सट्टामा यो दिएर मन्त्री परिषदले निर्णय गरेर आएको। अहिलेसम्म पनि स्टुडियोहरूले कार्यान्वयन गरिदिनु मान्नु भएन। पानी पऱ्यो भने भाँडा थाप्नुपर्छ, हावा आयो भने अब पालको थोत्रा थोत्रीहरू सबै उडाएर केही छैन। यदि बिजोग त संसारमा कुनै राजनीतिले नै गरेको छैन होला यस्तो अचम्म त।
बस बस भनेर भन्ने, बसेर नि केही नगरिदिने। अब उठेर जाउँ भने जाने ठाउँ छैन हाम्रो भर त, त्यस्तो पहिरो आए। अब फेरि यहाँ भोट खोजेर आएको बेलामा त ल म यस्तो बनाइदिन्छु भनेर आउँछ। एउटा मान्छेले आएर यहाँ हेर्न नि आएन। हामीले योजना काम यताउति केही नि पाउँदैन। यहाँ बस्नेले के हो भन्न पर्यो कि होइन भन्न पर्यो। त्यही कारण हामीले नबुझेर त हामी नि 10 वर्षसम्म नि यहाँ यसरी बसेको, बुझ्न सकिनँ हामीले नि।
अनि हामीले 3 आना चाहिँ उडाइदिने।
यो हाम्रो घर हो, पुर्खेली 3 पुस्ते घर हो, जग्गा हो। हामी जानेवाला नि छैन, जाने विचार नि छैन, जाने भनेर सहमत गरे नि छैन, कसैले माग्दा हामी दिनेवाला नि छैन। हामीले जो माग्दा नै हामी दिनेवाला छैन। हाम्रो घर बिल्डिङ बनिसक्यो, बनाइसक्यो। सरकारले चाहिँ नि प्राधिकरणले चाहिँ आएर चेक गरेर पुरा घरको चाहिँ के अरे हेरफेर गरेर नापी नक्सा दिएर चाहिँ हामीले 3 लाख पनि लियौँ, घर पनि बनाइसक्यो।
यो चाहिँ के हो भनेदेखि यहाँका दलित बस्तीका केही नागरिकहरूको सहमतिको विषय हो। जति जग्गा नेपाल सरकारको नाममा आउँछ त्यति नै जग्गा दिने। यो दुईटा कुरा चाहने मान्छेले पनि सम्बन्धित कार्यालयमा जानु पर्यो र सम्बन्धित कार्यालयले पनि आफ्नो नाममा जग्गा ल्याएर नेपाल सरकारको कुन निकायको नाममा रहेको कति जग्गा मध्येबाट दिन मिल्ने हो त्यही अनुसार नेपाल सरकारको निर्णय अनुसारको सीमाभित्र रहेर दिने। यति मात्रै विषय बाँकी छ। दुःख पीडा बिहोरेका मान्छे मध्येको कतिको पुनर्निर्माणको काम पुरा भयो, अब कति मान्छेको अझै काम पुरा भएको छैन। यो पुरा नहुनु आफैमा दुःखद विषय हो।